दोस्रो कुरो, रबि लामिछानेको विषयमा जुन तपाईहरुले सहकारीको विषयमा भन्नुभयो, म एउटा कानुन व्यवसायीको हैसियतले मैले कसैले भनेर होइन, मैले सो अध्ययनको लागि उहाँका टोटल फाइलहरू लिएर आएँ, अध्ययन गरेँ र अध्ययन गरेर लिएर आउँदाखेरि मैले के फेला पारेँ त्यसमा भने, जब गोर्खा मिडिया प्रणाली गठन भयो, गोर्खा मिडिया प्रणालीको स्थापना भएको 8 महिना 29 दिन पछाडि रबि लामिछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छ। गोर्खा मिडिया प्रणालीले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीबाट 8 महिना 19 दिन अगाडि नै ऋण लिएर आएको छ। अब उहाँ त्यहाँ कति बस्नु भएको छ भन्दा 5 महिना 27 दिन बस्नु भएको छ। 5 महिना 27 दिनमा अहिले सदनमा कानुन बनाउनु पर्ने मान्छेहरूले, स्याल हुइया गर्ने मान्छेहरूले देखाइदिनु पर्यो, 5 महिना 27 दिन त्यहाँ रबि लामिछाने बस्दै गर्दा त्यो कुन दिन चाहिँ कति रकम आएछ त, त्यो देखाइदिनु पर्यो नि। तपाईँ जतिखेर कुनै उद्योगपतिले उद्योग सञ्चालन गर्यो, उद्योगपतिले उद्योग सञ्चालन गर्दै गर्दा कहाँबाट रकम लिएर आयो।